एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजनमा रविन्द्र पौडेल, कार्यक्रम हो ब्युरो रिपोर्टर। समस्या कहाँ छैन? ताप्लेजुङको फुङलिङमा छैन कि तेह्रथुमको म्याग्लुङमा? मुद्दा कहाँ छैन? कर्णालीको कालीकोटमा छैन कि बागलुङको गलकोटमा? काठमाडौँका समस्या मात्रै होइनन् समस्या, सहर बजारका मुद्दा मात्रै पनि होइनन् मुद्दा। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर, बाँके, बर्दिया हुँदै सुदूरपूर्वका झापा, मोरङ, सप्तरी, सुनसरीसम्मका सबै जनता उत्तिकै समान छन् हाम्रा लागि। र हामी तपाईँलाई देखाउनेछौँ यिनै जनताका वास्तविक समस्या, गाउँघरका यथार्थ मुद्दा, अनि गर्नेछौँ समाधान र सम्भावनाको खोजी। हिमाल होस् या पहाड या होस् तराई मधेस, हाम्रा निम्ति बराबर छन् सबै ठाउँका जनताका आँसु। हाम्रा लागि समान छन् सबै नेपालीका सपना र सङ्घर्ष। देशैभरि छरिरहेका हाम्रा रिपोर्टरले खोज्छन् जनताका समस्या, समस्याका कारण, अनि खोज्नेछन् सङ्घर्षको आयाम र सपनाको इन्द्रेणी पनि हो। हामी देखाउँछौँ कार्यक्रम ब्युरो रिपोर्टरमा। ब्युरो रिपोर्टर सुरु गरौँ ब्युरो न्युजबाट।
प्रदेश विभाजनमा दैलेख लगायत भेरी र कर्णालीका नागरिकहरूलाई अन्याय भएको भन्दै सरकारी कर्मचारीहरू पनि आन्दोलनमा उत्रिएका छन्। सोमबार आठौं दिनको आन्दोलनमा जिल्लाभरि काम गर्ने निजामती कर्मचारीहरू सरकारी पोसाकमै सडकमा उत्रेका हुन्। उनीहरूले मौन जुलुस प्रदर्शन गरेका छन्। संयुक्त आन्दोलन संघर्ष समितिको आयोजनामा गरिएको आम हडतालमा जिल्लाभरिका सरकारी कार्यालयका कर्मचारीहरूलाई काम गर्न नदिएपछि उनीहरू पनि आन्दोलनमा सहभागी भएका हुन्। यसैबीच दैलेखमा आज स्थानीयहरूले सिटी जुलुस प्रदर्शन गरेका छन्। विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूले नारा जुलुसहित सिटी बजाउँदै सदरमुकाममा प्रदर्शन गरेका हुन्। जिल्लाका सरकारी कार्यालय, शिक्षण संस्था, यातायात, होटेल बन्द गरिएको छ। बन्दले लामो तथा छोटो दूरीका सवारी साधन ठप्प हुँदा यात्रुहरू मर्कामा परेका छन्। बन्दका कारण दैलेखमा खाद्यान्न समस्या बढ्दैछ। दिनहुँ मजदुरी गरेर गुजारा चलाउनेहरू पनि समस्यामा पर्दै गएका छन्। भेरी कर्णाली राज्यलाई स्वायत्त राज्य बनाउनु पर्ने, संघीय राजधानी सुर्खेत हुनुपर्ने लगायतका मागहरू राखेर आन्दोलन चलिरहेको छ।
काठमाडौँबाट करिब 30 किलोमिटरको दूरीमा छ नौबिसे। वैशाख 12 को भूकम्पले नौबिसेका अधिकांश घर भत्काइदियो। राजधानीबाट नजिक हुँदा स्थानीयले राहत र क्षतिपूर्ति छिट्टै पाउने आशा गरेका थिए, तर भूकम्प गएको 3 महिना बितिसक्दा पनि नौबिसेका स्थानीयले अहिलेसम्म राहत पाउन सकेका छैनन्।
धादिङको नौबिसे गाविस काठमाडौँसँग जोडिएको सुगम गाविस हो। तर वैशाख 12 को विनाशकारी भूकम्पले नौबिसे गाविस ध्वस्त भयो। सर्वसाधारणको त्रिपाल मुनि बास भयो। बर्खाको बेलामा त्रिपाल मुनिको बास कस्तो होला सजिलै अनुमान गर्न सकिन्छ।
तिरपालमा बसेको छु बाबु, के झुक्याउने यहीँ छ मुनितिरै बस्या हो, छाप्रोमा यस्तै बारेर बसेको छ।
के छ सर्पहरू आउने गर्ने गर्छ गर्दैन त्यहाँभित्र? भ्यागुताहरू, सर्पहरू, पानी सानी छिर्ने गर्छ गर्दैन?
आउँछ बाबा, पानी चाहिँ अलिअलि चुइछ, सर्प पनि आइरहेकै छ पाखा पाखा।
ए
घरमुनि ठुला ठुला फ्याक्ट्री छन्, देशको राजधानी छिर्ने प्रमुख राजमार्ग छ। तर नौबिसे बानियाटारका स्थानीयले भूकम्प गएको 3 महिना बितिसक्दा पनि कुनै जिन्सी राहत नपाएको दावी गर्छन्। सरकारले दिएको 15,000 रुपैयाँ त्यत्तिकै मासियो भन्छन् स्थानीय।
अहिले भूकम्पपछि हामीले भने पाएको भने केही पनि पाएकै छैनौँ। सरकारी यो 15,000देखि बाहेक हामीले यहाँ केही आएको पनि छैन, केही पाएका पनि छैनौँ। वल्लो गाउँमा आउँछ, पल्लो गाउँमा आउँछ, तल्लो घर आउँछ, माथिल्लो घर आइरहेछ। हाम्रो यो टोलमा 7-8 घर छौँ, यसमा केही पनि आएको छैन अहिलेसम्म।
पैसाले दिएको 15,000 पाइयो। अब त्यो पैसाले खाद्यान्न यताउता चामल सामल तिरपाल सिरपाल किन्दा ठिकै भयो। यहाँ जस्ता पनि बाँडियो, वल्लो गाउँ बाँडियो, पल्लो गाउँ बाँडियो, हाम्रो गाउँ छुट्या छ, त्यस्तै छ।
के छ अब त्यो 15,000ले तपाईँहरूले जस्ता किनेर टहरा बनाए भयो हुन्थ्यो नि।
15,000ले अब रासन सासन घर लड्यो पुरियो, अब रासन किन्दै सिद्धियो, अब 15,000ले दुई बन्डल जस्ता आउँदैन, त्यस्तै छ हालत।
फोटोकपी लिएर गएर चाहिँ गरे हो है। अनि यहाँ सही गर्नुपर्छ के के भने पहिलो दिन छुट्यो, पछि अनि त्यो सही गर्ने मान्छे नि हुँदैन, हामी सक्दैनौँ भनेको थियो कुरा गरे यताले। अनि त्यतिकै चुप लाएर बसेँ।
राज्यले दिएको 15,000ले जस्ता आउँदैन, भएको पैसा त्यसै मासिएको स्थानीयको गुनासो छ। सरकारले दिने भनेको बाँकी रकम दिए बर्खायाम सकिए लगतै नयाँ घर बनाउन सकिने स्थानीयहरू बताउँछन्।
राज्यले दिने भन्ने कुरा अब कहिले दिन्छ, के दिन्छ, कति दिन्छ भन्ने कुरा केही तथ्य प्रमाण भएको छैन। अब त्यही 15,000मै टार्ने हो कि अरू दिने हो कि कहिले दिने हो के हो, राज्यले केही सुनाइ गरेको छैन अहिलेसम्म।
घर नजिकै ठूला सिमेन्ट फ्याक्ट्री छन्, औषधि उद्योग, ठूला ठूला ग्यास प्लान्टहरू छन्। भूकम्पपछि यी उद्योग कम्पनीले सहयोग गर्ने स्थानीयको अपेक्षा थियो, तर उद्योग कल कारखानाका मालिकहरूले स्थानीयलाई केही सहयोग नगरेकोमा यहाँका स्थानीय गुनासो गर्छन्।
फ्याक्ट्रीले त केही सहयोग पनि पाएन, सिमेन्ट फ्याक्ट्री पनि पाएन, ग्यास फ्याक्ट्रीले पनि पाएन, औषधि फ्याक्ट्री पनि पाएन, कुनैले पनि पाएन। पाएन भन्दा यो औषधि फ्याक्ट्रीहरूले चाहिँ अलिअलि अब एकवटा कम्बल एकवटा तिरपल ल्याएर दिए उनीहरूले चाहिँ, अरूले चाहिँ कुनैले पनि दिएको छैन।
कुनैले देखाएन।
हेर्नुहोस्, अब दुर्घटना भयो, अब नाश भयो भने चाहिँ हाम्रो यो ठाउँको एक नम्बरको नाश हुने, ग्यासहरू चाहिँ नि पड्कियो यताउति भयो भनेदेखि अब यहाँ रात चाहिँ केही पनि दिँदैन। हेर्नुहोस्।
भूकम्पले घर भत्किएपछि त्रिपाल र टहराको बास निकै कठिन छ। अझ यतिका दिन बित्दा समेत राजधानीसँग जोडिने जिल्लाका गाविसका स्थानीयले राहतै पाउँदैनन्। सडकमा राहत सामग्री बोकेको गाडी हेर्दै टोलाएर बसेका छन् स्थानीय र भन्छन्, सरकारले हामीलाई उपेक्षा गर्यो।
यो भूकम्पले पीडित बनेका यहाँका बासिन्दाहरूलाई यो बर्सातको समय कटाउन साह्रै कठिन भइरहेको छ। ABC reporter Ramesh Acharya, Dhading.
नौबिसेका अधिकांश गाउँको हालत उस्तै उस्तै छ। भूकम्पले तहस नहस बनाएपछि बिस्तारै विकासले मुहार फेर्न थालेका गाउँ नराम्रोसँग थला परेका छन्। निकै विकटका यी गाउँहरूमा सरकारी उपस्थिति भने जस्तो र सुने जस्तो प्रभावकारी छैन। हामी फेरि आउनेछौँ। बानियाटारको जस्तै हालत छ कार्तिकेको पनि। नौबिसे गाविसमा पर्ने कार्तिके, तोप्लाङ, लिखु, गुर्दुमको हालत पनि उस्तै छ। भूकम्प गएको करिब 3 महिना बितिसक्दा समेत उनीहरूले 15,000 बाहेक अरू राहत पाउन सकेका छैनन्।
गाउँ उद्योग कल कारखानाले भरियो, बेसीमा गाडी हुइकिरहेको छ। गाविसको साँध चन्द्रगिरी नगरपालिका छ। नौबिसे गाविसको अर्को गाउँ कार्तिकेमा तमाङहरूको बसोबास छ। भूकम्प गएको 3 महिना भयो, तमाङ समुदायलाई टहरा बनाउने चिन्ताले पिरोलेको छ। सरकारले दिएको 15,000 बुझेका छन्, बाँकी पैसा कहिले दिने हो पत्तो छैन। बर्खायाममा निकै कष्टकर जीवनयापन गरेका मसिनेका सर्वसाधारण कहिले बर्खा कट्छ भन्दै बसेका छन्।
कहाँ बस्नु भएको अहिले?
अहिले यहीँ छाब्रोमा छु।
तिरपाल हाल्नु भएको छ कि जस्ता हाल्नु भएको छ कि के छ?
तिरपाल पो हालेको छ।
पानी चुहिरहेछ?
पानी चुहेको त छैन अहिलेसम्म त। अनि तल घरको पनि दुइटै घर लड्यो, बर दुइटै पनि मऱ्यो। अनि यहाँको नि घर पनि लड्यो। त्यही मान्छे चाहिँ परेन।
पुरै चाहिँ नि त्यहाँ 15,000ले के पुग्यो हजुरको त। अब जस्तो किन्नु पऱ्यो, किलो काँटोदेखि किन्नु पऱ्यो, अब ज्याला नै खर्चदेखि चाहिँ सबै जोड्दै त 50-60 हजार लाग्छ एउटा छाप सानो बनाउनलाई।
कार्तिके नौबिसे गाविसको माथिल्लो भेगमा पर्छ। कार्तिकेसँगै तोप्लाङ, मजुवा, लिखु, गुर्दुम, थली लगायतको लेकका गाउँमा घन्टौंको पैदल यात्रापछि पुगिन्छ। राजधानीसँग जोडिएको गाविस भए पनि कार्तिके निकै विकट गाउँ हो। भूकम्प गएपछि सबै पानीको मुहान सुक्यो। खानेपानीको समेत समस्या छ उनीहरूलाई यति बेला। भेलको पानी पिउन लायक हुँदैन, मुहान छैन। पिउने पानीका लागि मात्रै दैनिक 2 घण्टा पैदल यात्रा गर्नुपर्ने यहाँका स्थानीय बताउँछन्।
गुर्दुम, थाली, देवीथान जहाँ पनि सुक्यो नि। सुक्नु त पानी त धेरै ठाउँमा सुकिया छ। मजुवामा चाहिँ चलिरहेकै छ। थुस्यानीमा पनि माथिल्लो टोलमा छैन। तल्लो टोलमा चाहिँ हामी एकै ठाउँमा खाएर नि एउटा मूल छ तल, अलि टाढा पर्यो, 1.5 घन्टा लाग्छ पानी ल्याएर आउनुलाई। गाउँलेहरू पनि त्यो गुर्दुम खोला जाँदा 1.5 घन्टा लाग्छ।
पानी लिन कति टाढो जानुपर्छ?
2 घन्टा हुन्छ,
ए, 2 घन्टा हिँड्नुपर्छ।
2 घन्टा।
अरू के के समस्या छ त्यहाँ?
अरू सबै त्यो पानीको लागि मात्रै अब ऊ पर्याप्त सयाप्त छैन। अब खाने पानी पनि ल्याऊ भने त्यो पनि ल्याउनु सकेको छैन। गोर्दममा खाने पानी सुक्यो अनि खोला धाएर खाइरहेछ अहिलेसम्म। अनि पानी नआएको बेलामा खोला जाने, पानी आएको बेला धुरीबाट आउने, छाउरोबाट झरेर खाइरहेछ।
भूकम्पपछि गाउँ नजिकको मूल त सुक्यो नै, नौबिसे, लिखु, गुर्दुङ, थली, धुसेनी, मजुवा, दोबान लगायतका 350 घर धुरीले ऋण गरेर बनाएको नौबिसे खोला लघु जलविद्युत आयोजनाको कुलो भत्किएको छ। टर्बाइन बिग्रिएको छ र करिब 3 महिनादेखि लिखु, गुर्दुङ र थली लगायतका गाउँ अन्धकार छ।
बत्तीको सवालमा चाहिँ हाम्रो जुन भूकम्प आइसकेपछि कुनै ठाउँमा पोल लड्यो सर, खम्बाहरू लडेर चाहिँ त्यो जुन स्क्वायर चाहिँ त्यो सर्भिस लाइनहरू पनि छेदविच्छेद भएर चाहिँ पुरिरहेछ र त्यसमा जति चाहिँ मौजुवामा त्यस्तै 55-56 धुरी चाहिँ धुरी नभएर चाहिँ क्षतिग्रस्त सबै चाहिँ दबेको भएको कारणले चाहिँ त्यो मिटर बक्सहरू पनि क्षति भएको छ सर। जति बालिरहेको हाम्रो चाहिँ जति चाहिँ उपभोग गरेको घरलाई चाहिँ बत्तीलाई भए पनि त्यहाँ बत्ती उत्पादन भइदियो भने बालौँ भनेर चाहिँ हामीले चाहिँ त्यहाँ फोर्बेहरू सबै सफा गर्दाखेरि अनि त्यो बराबरको बत्ती ननिस्किने भइसकेपछि बत्ती पनि यथावत रूपमा चाहिँ अब त्यो बाल्नै नसकेर अवस्थामा छ सर। अब त्यसको चाहिँ बत्तीको सवालमा।
यो हाम्रो वैशाख 12 गतेको भूकम्पपछि यो भएको हाम्रो पुरै पूर्ण रूपमा क्षति भएको छ। त पुरै हाम्रो चाहिँ पुरा कुलो भत्किया छ अनि एङ्कर ब्लक सपोर्टहरू भत्किया छ। गाउँमा चाहिँ भूकम्प आउँदाखेरि पोल ढलेको कारणले लाइन सर्ट भएर हाम्रो भित्रको जेनेरेटरको चाहिँ पार्ट्सहरू चाहिँ पुरै बिग्रेको छ अनि भित्र एलसी बोर्डको पार्ट्सहरू पनि बिग्रिएको छ। त्यो कारणले चाहिँ हामीले वैशाख 12 गते लगभग 340 घरले बत्ती बाल्दै आएका थियौँ। त्यसमा हामीले तिनवटा चाहिँ अहिले पिसानी मिल चलाएर त्यसको सेवा चाहिँ एकदम वञ्चित भइरहेको छ।
लघु जलविद्युत आयोजना निर्माणका लागि करिब 3 करोड रुपियाँ खर्च भएको थियो। भूकम्पपछि मर्मतका लागि मात्रै 20 लाख रुपियाँ खर्च लाग्ने प्राविधिकहरू बताउँछन्। 20 लाख रुपियाँ कताबाट जोडजाम गर्ने हो पत्तो छैन।
यसले सुचार गर्न चाहिँ लगभग लाग्छ होला सर, अब 15-20 लाख जति नै लाग्छ होला। हाम्रो पुरै ड्यामेज भएको छ। त्यसपछि एङ्कर ब्लक पुरै भत्किरहेको छ। अब जेनेरेटर बनाउनु पऱ्यो, एलसी बोर्ड बनाउनु पऱ्यो। माथि ट्रान्सफर्मरको कस्तो छ अवस्था थाहा छैन अहिलेसम्म हामीले। अब त्यसको बारेमा नि अब लाइन यहाँ बनाएपछि मात्रै, त्यहाँ लाइन छोडेपछि मात्रै हुन्छ। गाउँतिर पनि तार छिनिएको छ, पोलहरू छिनिएको छ, लाग्छ सर 15-20 लाख रुपियाँ लगभग लाग्छ सर।
सुगम गाविसभित्रको दुर्गम गाउँ हो कात्तिके। यससँगै लिखु, गुर्दुङ, थली लगायतका गाउँले बिस्तारै मुहार परिवर्तन गर्न खोज्दै थियो, तर भूकम्पले कात्तिकेलाई फेरि एकपटक थला पारिदिएको छ। स्थानीयहरू पालमुनि बस्न बाध्य छन्। झन्डै 3 महिनादेखि पालमुनि बस्दा बालबच्चा बिरामी समेत हुन थालेका छन्।
त्यही छाप्रो हालेर बसिरहेछ।
के पालको कि टिनको कि?
जस्ता लिएर आएको डराउँछ पहिलाको त्यो भत्किएको घरको निकालेर।
कतिको गाह्रो भएको छ त्यो छाप्रोमा बस्न?
गाह्रो जस्तै छ, भत्किन लागिसक्यो, त्यो छेउ यति भइसक्यो, भस्सिएर गइसक्यो।
तपाईँहरू बिरामी पर्नु भएको छैन? बच्चाहरू बिरामी पर्ने त्यस्तो भएन?
बिरामी भएर ल्याइरहेछ, जन्डिस भएर।
यो जेनिस भएर ल्याएर।
के भयो अरे?
जन्डिस बिरामी थियो, भूकम्पपछि बिरामी भएर पछि जन्मेको बेलामा यस्तै जन्डिस।
पानी चुहिन्छ छाप्रोमा?
छाप्रोमा पानी त चुहिन्छ, पाल पनि हालेको छ मुनितिर, जस्तो माथितिर राखेको राखे पनि त भित्रतिर चिसो आएर छ। बेसमेरी
बच्चाहरू बिरामी भइरहेछ।
बच्चाहरू बिरामी छ, म पनि नसकेर आज हेलबसी जान्छु भनेर आएर।
ए, गाउँतिर अहिले बिरामी पर्न थाल्यो सबै।
गाउँतिर बिरामी छ अहिले धेरै।
कस्तो कस्तो बिरामीमा छन्?
बच्चाहरू त्यही हो, हाँडे आएर बिरामी छ जम्मै, ज्वरो आउने हाँडे आउने भइरहेछ।
नौबिसे खोला लघु जलविद्युत आयोजना यो नौबिसे, गुर्दुम, लिखु, थली, धुसेनी लगायतका गाउँका जनसमुदायले करिब 3 करोड लगानीमा आफ्नै मेहनत र परिश्रमले निर्माण गरेका हुन्। गत वैशाख 12 गतेको विनाशकारी भूकम्पका कारण यो लघु जलविद्युत आयोजना अहिले ध्वस्त भएको छ। यो लघु जलविद्युत आयोजना भूकम्पले क्षति भइरहँदा अहिले यो लघु जलविद्युत आयोजनाले बत्ती बालिरहेको 350 घर अन्धकार भइरहेको छ। ABC reporter Ramesh Acharya, Naubise, Doban.
समस्या धादिङमा मात्र होइन, भूकम्प प्रभावित सबै जिल्लाको हालत उस्तै छ। तर तुलनात्मक रूपमा देशको राजधानी नजिकै भएर पनि धादिङमा राहत सामग्री नपुग्नु दुःखद कुरा हो। यिनै प्रसङ्गसँगै ब्युरो रिपोर्टर आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।